श्रम संस्कृति पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य हर्क साम्पाङले दार्चुला पुगेर एक पुलको शिलान्यास गरेका छन्। ब्यास गाउँपालिका 2 दुमलिङ काठामा हर्कले पुल शिलान्यास गरेका हुन्। यो पुल सरकारले नभई हर्कले नै श्रमदान र दाताबाट उठाएको चन्दाबाट निर्माण गर्नेछन्। तर हर्कले यसअघि महाकालीमा तुइन विस्थापित गर्नका लागि पुल निर्माण गर्ने बताउँदै आए पनि नेपाल भारत जोड्ने महाकालीमा नभई उनले स्थानीय खोलामा पुल निर्माण गर्न लागेका हुन्। दार्चुलाका प्रमुख जिल्ला अधिकारी अनिल पौडेलले हर्कले पुल शिलान्यास महाकालीमा नभई घट्टे खोलामा गरेको जानकारी दिएका छन्। उनका अनुसार ब्यास गाउँपालिका 2 दुमलिङ काठामा पुल शिलान्यास गरिएको छ। यो नेपाल र भारतको सीमा नदी होइन। ब्यास गाउँपालिकाका अध्यक्ष मंगल सिंह धामीले पनि घट्टे खोलामा यसअघि काठे पुल छ, त्यही हर्कले पुल बनाउने भन्दै शिलान्यास गरे। उनले यसअघि महाकालीमा पुल निर्माण गर्ने भन्दै चन्दा उठाएका थिए। लाखौं रकम जम्मा भइसकेको जानकारी उनले आफ्नो फेसबुकबाट पनि दिएका छन्। दार्चुला स्थित महाकाली नदीमाथि तुइन विस्थापन गरी पुल निर्माण गर्ने उनको घोषणा थियो। तर नेपाल भारत सीमा नदी महाकालीमाथि पुल बनाउने उनको घोषणाले एकलौटी पुल बन्न नसक्ने धेरैको भनाइ थियो। एमालेका पूर्व सांसद गणेश ठगुन्नाले सरकारी बजेट पर्दा समेत भारत सरकारले अनुमति नदिँदा पुल बन्न नसकेको भन्दै हर्कको महाकालीमा पुल बनाउने घोषणा स्टन्ट भएको टिप्पणी गरेका थिए। हर्कले फागुन 26 यता नै तुइनको ठाउँमा झोलुङ्गे पुल बनाउने भन्दै चन्दा अभियान सुरु गरेका थिए। उनले चन्दा आह्वान गर्दै लेखेका थिए, दार्चुलामा तुइनको साटो झोलुङ्गे पुल बनाउने घोषणा अनुरूप रु 10 देखि माथि जति पनि सहयोग गर्न चाहनुहुन्छ सहयोग गर्नुहोला। हर्कको आह्वानपछि देश विदेशमा रहेका उनका समर्थकहरू पैसा सङ्कलनमा जुटेका छन्। तर दार्चुलामा भारतको अनुमति बिना पुल बनाउन नसकिने सरकारवालाहरूले बताउँदै आएका थिए। अहिले दार्चुला जिल्लामा एक ठाउँमा तुइन छ, ब्यास गाउँपालिका 2 दुम्लीमा। यो तुइनको एकातिरको छेउ दुम्ली राप्लामा पर्छ भने अर्कातिरको छेउ भारतको उत्तराखण्ड प्रदेश पिथौरागढ जिल्ला तहसिलमा पर्छ। 70 मिटर लामो यस तुइनको बीचमा महाकाली नदी छ, जो नेपाल र भारतको सीमा नदी हो। दार्चुला र भारतलाई जोड्न महाकाली नदीमा 9 ठाउँमा झोलुङ्गे पुल छन्। यी सबै पुल तुइनलाई प्रतिस्थापन गरेर बनाइएका हुन्। तर दुम्ली र पिथौरागढ जिल्लालाई जोड्ने तुइनलाई भने पुलमा विस्थापन गरिएको छैन। दार्चुला जिल्लाभरिमै एक मात्रै तुइन त्यही हो। तर सो स्थानमा पुल बनाउन यस अघि नै नेपाल सरकारबाट बजेट नै स्वीकृत भएर रातो किताबमै लेखिएको भए पनि भारत सरकारले अनुमति नदिएर तुइन प्रतिस्थापन हुन नसकेको स्थानीय जनप्रतिनिधिहरूले बताएका छन्। हर्कले पनि अहिले तुइन विस्थापित गर्ने भन्दै चन्दा अभियान चलाएर स्थानीय खोलामा पुलको शिलान्यास गरेका छन्। यसअघि राईले दार्चुलाको महाकालीमा पुल निर्माण गर्न ढुङ्गा बोक्न र गिट्टी कुट्न आह्वान गरेका थिए। राईले श्रमदानबाटै महाकाली नदीमा पुल निर्माण गर्ने घोषणा गरेका थिए। उनले सामाजिक सञ्जाल फेसबुकमा दार्चुलाको पुल बनाउँदा कुनै किसिमको राजनीतिक उद्देश्य नराखेको उल्लेख गर्दै लेखेका थिए। भोट नदिँदा पनि हुन्छ, तर कसैले खुट्टा तान्ने र विरोध गर्ने नगर्नुहोला। आउनुस् सँगै मिलेर ढुङ्गा बोकौँ, गिट्टी कुटौँ। साम्पाङले दार्चुलामा तुइनको साटो झोलुङ्गे पुल निर्माण गर्ने घोषणा गर्दै सामाजिक सञ्जालमा भिडियो सन्देश पनि जारी गरेका थिए। उनले यस कठिन भौगोलिक अवस्थामा हुने निर्माण कार्यका लागि देशव्यापी रूपमा श्रमदाताहरूलाई तयार रहन आह्वान गरेका थिए। पुल निर्माण स्थलको भौगोलिक अवस्था र अन्य प्राविधिक जानकारी लिन आफूले एउटा अग्रिम टोली त्यसतर्फ पठाइसकेको बताएका साम्पाङले मोटर बाटो नपुगेको उक्त दुर्गम स्थानको सम्पूर्ण वस्तुस्थिति बुझेर टोलीले जानकारी दिएपछि आफू पनि निर्माण स्थलमा पुग्ने बताएका थिए। मोटर बाटो नभएका कारण निर्माण स्थलमा डोजर, क्रसर र अन्य भारी मेसिनरी उपकरण लैजान सम्भव नभएको उनले भिडियोमा बताएका थिए। त्यहाँ बिजुलीको सुविधा समेत नभएकाले ड्रिल मेसिन प्रयोग गर्न नसकिने र जेनेरेटर बोकेर लान पनि कठिन हुने उनको भनाइ थियो। त्यसैले श्रम दानमा जानेहरूले घन, मार्तोल, बेल्चा, गैती र झम्पलको भरमा ढुङ्गा र गिट्टी फुटाउनेदेखि बाटो खन्नेसम्मको काम हातैले गर्नुपर्ने उनले प्रश्न पारेका थिए। गिट्टी कुट्दा उछिटिएर लाग्न सक्ने भएकाले सुरक्षाका लागि पुराना टायर वा अन्य सामग्रीले छेक्ने व्यवस्था मिलाउनु पर्ने पनि उनले बताएका थिए। पुल निर्माणको काम सम्पन्न गर्न 15 देखि 20 दिनसम्म लाग्न सक्ने साम्पाङको अनुमान थियो। दुर्गम क्षेत्र भएकाले खानपिनको सहज व्यवस्था नहुने हुँदा श्रमदानमा जानेहरूले आफ्नो लागि मकै, चिउरा, चाउचाउ जस्ता सुक्खा सातु आफै बोकेर जानुपर्ने पनि उनले सुझाएका थिए।
यसैबीच दार्चुलाको दुमलिङ पुगेका हर्कले स्थानीय बासिन्दाको पीडा सुन्दै भावविभोर हुँदै पुल निर्माण र तुइनबाट हुने जोखिम न्यूनीकरणको प्रतिबद्धता व्यक्त गरेका छन्। संसदबाट बिदा मागेर दुमलिङ पुगेका साम्पाङलाई स्थानीयले स्वागत कार्यक्रम आयोजना गरेका थिए। कार्यक्रममा गाउँलेहरूले खदा, माला र स्थानीय सांस्कृतिक परम्परा अनुसार फेटा र टीका लगाएर सम्मान गरेका छन्। कार्यक्रमको सुरुवातमा स्थानीय बासिन्दा कौशिला बुढाथोकीले सम्बोधन गर्दै हाम्रो गाउँमा अब सुरक्षा र विकासको पहल सुरु हुने आशा छ। सडक र पुल निर्माण हुँदै गाउँ तुइन मुक्त हुनेछ भनी आफ्ना अपेक्षा व्यक्त गरिन्। उनले हर्क साम्पाङलाई स्थानीयको माग र आवश्यकतासँग अवगत गराउने ज्ञापन पत्र समेत हस्तान्तरण गरिन्। ज्ञापन पत्रमा स्थानीयले महाकाली नदीमा तुइन मुक्त घोषणा, दुर्घटनामा परेका परिवारका लागि शैक्षिक व्यवस्थापन, एनटीसी नेटवर्क सुधार र स्थानीय बाँधको व्यवस्थापन सम्बन्धी अनुरोध समावेश गरेका छन्। कार्यक्रममा रोशना बुढाथोकीले आफ्नो व्यक्तिगत पीडा पनि प्रस्तुत गरिन्। गत असार 31मा उनका छोरा नारायण बुढाथोकी तुइनबाट खस्ता मृत्यु भएको थियो। उनले भनिन्, मेरो छोरा नारायण बितेको 9 महिना भइसकेको छ। त्यतिबेला मेरी बुहारी सुत्केरी थिइन्। जीवनभर मेहनत गरेर हुर्काएको छोरा गएको छ, अब के गर्ने हो मैले? रोशनाको कथा सुनेपछि हर्क साम्पाङ भावुक भए र मञ्चमै आँसु पुस्दै भने, तपाईहरूको पीडा महसुस गरे पुल निर्माण र आवश्यक सहयोगको व्यवस्था गर्नेछौँ। म अहिले शब्दमा व्यक्त गर्न सक्ने अवस्थामा छैन।